हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 27 जुन 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केटलाई साइडवेज पोजिसनमा बसिरहेको छ भन्न सक्छौँ। लगातार हामीले हेऱ्यौँ भने लगभग एक महिनादेखि नै मार्केट साइडवेज पोजिसनमा बसिरहेछ। ओभरअल हामीले 3000 भन्दा तलबाट हेर्ने हो भने मार्केट लगभग 11 महिनादेखि नै साइडवेज पोजिसनमा बसिरहेको छ। तर अहिले चाहिँ एकदम सानो क्यान्डल बनाएर एकदम बोलिन्जर ब्यान्ड चाहिँ खुम्चेर एकदम सानो भइसकेको छ। त्यो भएको कारणले लगभग 10 पोइन्टभन्दा पनि कमको फ्लक्चुएसनसहित मार्केट चाहिँ साइडवेज पोजिसनमा बसिरहेछ। आज लगभग 3.9 अङ्कले गिरावट आएर मार्केट चाहिँ 2654.75मा क्लोज भएको छ। 0.14%को चाहिँ करेक्सन आएको छ। भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि मार्केट हिजो लगभग 13 अर्ब भोल्युम आएको थियो भने 13 अर्ब 18 करोडको भोल्युम आउँदाखेरि आज 7 अर्ब 65 करोड, लगभग लगभग 50%कै भनेपछि एक्चुअल्ली भन्दाखेरि चाहिँ हाम्रो लगभग 42%को भोल्युममा गिरावट आएको छ। यसले चाहिँ के अर्थ राख्छ भन्दाखेरि चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा त लगभग लगभग उस्तै उस्तै भोल्युम आएको छ। ओभरअल अरू सेक्टरहरू सबै सेक्टरमा अलिकति करेक्सन आउँदाखेरि सबैभन्दा धेरै करेक्सन चाहिँ हाइड्रो पावर सेक्टरमै आएको छ भोल्युममा पनि। र हाइड्रो पावर सेक्टरमा भोल्युम नआउँदाखेरि चाहिँ मार्केटमा ओभरअलमा भोल्युम पनि गिरावट देखिएको छ। टेक्निकल पर्सपेक्टिभ र भोल्युम पर्सपेक्टिभ अहिले हामी डिटेल रूपमा एनालाइज गर्नेछौँ। त्योभन्दा अगाडि जेनरल पर्सपेक्टिभबाट मार्केटको आज जेनरल ओभरभ्यूहरू हेरौँ। आज जेनरल ओभरभ्यू पर्सपेक्टिभबाट हेर्दाखेरि 79वटा कम्पनीमा चाहिँ वृद्धि देखिएको छ भने सर्किट लेभलमा कारोबार गर्ने कम्पनी भनेको हाम्रो जुन नयाँ आइपिओ छ प्योर हाइड्रो पावर, त्यसमा मात्रै प्योर इनर्जी, त्यसमा मात्रै पोजिटिभ सर्किट लागेको छ। लगभग 9.99%ले वृद्धि देखिएको छ। किता पनि अरू बेला 700-800 किता कारोबार भइरहेको थियो भने आज चाहिँ अलिकति कितामा नै वृद्धि देखिएको छ। 4770 किता कारोबार भएको छ। त्यस पछाडि हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा अलिकति हाई क्याप हाइड्रो पावर बिपिसिएलहरूमा चाहिँ पोजिटिभ फ्याक्टर देखिएको छ। अप्पर हेवामा पनि अस्ति करेक्सन आइरहेको थियो भने आज पोजिटिभ देखिएको छ। र आज अलिकति माइक्रो फाइनेन्सहरूमा पनि चलायमान हुन खोजेको छ। माइक्रो फाइनेन्स हामीले हिजोको भिडियोमा भनेको थियौँ, अब चाहिँ ब्याङ्किङ र माइक्रो फाइनेन्सको बिस्तारै पालो आउन खोजेको हो भनेर भनेको थियौँ। ब्याङ्किङ सेक्टरमा चाहिँ त्यो खालको कन्डिसन क्रिएट भइसकेको छैन। माइक्रोमा चाहिँ आजदेखि अलिकति मोमेन्टम ग्यादर गर्न खोजेको छ र भोल्युम पर्सपेक्टिभमा हेऱ्यौँ भने भोल्युम पनि अलिकति वृद्धि देखिएको छ हिजोको बेसिसमा। टेक्निकल पर्सपेक्टिभ अहिले हामी डिटेल रूपमा एनालाइज गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामीले भोल्युम सबैभन्दा धेरै चाहिँ बढ्दाखेरि कुन किताको चाहिँ कारोबार भयो भन्दाखेरि चाहिँ एसएचपिसीको सबैभन्दा धेरै किता कारोबार भएको छ, 11 लाख किता, 11,61,000 किता कारोबार भएको छ। त्यसबाट हेऱ्यौँ भने बिपिसिएल, एसएचएल हाइड्रो पावर सेक्टरकै डोमिनेन्स देखिन्छ यसमा चाहिँ। र 148वटा कम्पनीमा चाहिँ करेक्सन आएको छ। सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन भने जिएमएलआई भनेको गार्डियन माइक्रो लाइफ इन्सुरेन्समा चाहिँ सबैभन्दा धेरै अङ्कको सबैभन्दा धेरै पर्सेन्टको गिरावट आएको छ। र किता भनेको चाहिँ एकदम मिनिमम 8,000 किता, 8,180 किता मात्रै कारोबार भएको छ। त्यस पछाडि हेऱ्यौँ भने हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरको दुईवटा कम्पनी परेको छ, नारायण डेभलपमेन्ट ब्याङ्क र सिन्धु। त्यस पछाडि अर्को आइपिओ हाम्रो केस्ट माइक्रो परेको छ भने त्यस पछाडि ओएचएलहरू परेको छ। र भोल्युम पर्सपेक्टिभमा अथवा किताको पर्सपेक्टिभमा हेऱ्यौँ भने चाहिँ एनजिपिएल 11 लाख किता कारोबार भएको छ, 11 लाखभन्दा बढी किता। त्यस पछाडि एकेपिएल, एसएचएल हाइड्रो पावर सेक्टरकै किताको बेसिसमा हेऱ्यौँ भने चाहिँ डोमिनेन्स देखिन्छ। र टर्नओभरको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरकै डोमिनेन्स देखिन्छ। एसएचपिसी, बिपिसिएल, एनजिपिएल, राधी र एसएचएल एउटा सोल्टी बाहेक अरू सबै हाइड्रो पावर सेक्टर बनेको छ भने भोल्युम बेसिसमा हेऱ्यौँ भने पनि सबै हाइड्रो पावर सेक्टरै छ। र ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने पनि हाइड्रो पावर सेक्टरकै डोमिनेन्सहरू देखिन्छ। सेक्टर एनालाइजलाई हामीले हेर्दाखेरि चाहिँ लगभग आज हाइड्रो पावर सेक्टर र माइक्रो फाइनेन्स सेक्टर, त्यस पछाडि ट्रेडिङ सेक्टरमा मात्रै पोजिटिभ देखिँदा अरू सबै सेक्टरमा चाहिँ करेक्सन देखिएको छ। हाइड्रो पावर सेक्टरमा 0.27%को चाहिँ वृद्धि देखेको छ। हाइड्रो पावर सेक्टर ओपन भएदेखि कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन भएको थियो र त्यस पछाडि तल्लो लेभलमा साइडवेज खेलेर माथिल्लो लास्ट आवरमा चाहिँ अलिकति पोजिटिभ फ्याक्टर भएर क्लोज हुन कोसिस गरेको थियो, तर फेरि लास्ट हाम्रो लगभग 10 मिनटमा चाहिँ करेक्सन मोडमै गएको छ। अब भोलि यसले कस्तो सिनेरियो ओभरअलमा हाम्रो हाइड्रो पावर सेक्टरलाई हेर्दाखेरि चाहिँ हाई क्यापहरूलाई सस्टेन गरेर धेरै किताहरू चाहिँ धेरै स्टकहरू चाहिँ सेलिङ प्रेसरै देखिरहेको छ। र आज म्याक्सिमम् खसेको सेक्टरमा हाम्रो होटल एन्ड टुरिज्म हो। हिजो राम्रो अङ्कले बढेको थियो, आज अलिकति करेक्सन आउनुलाई चाहिँ स्वाभाविक मान्न सकिन्छ र भोलिदेखि वृद्धि देखाउन थाल्यो भने चाहिँ यसमा हामी पोजिटिभ फ्याक्टर हुन सक्छौँ। र त्यस पछाडि आज अलिकति राम्रो पर्फर्मेन्स गरेको भनेको हाम्रो माइक्रो फाइनेन्स सेक्टरले। यो माइक्रो फाइनेन्स चाहिँ फर्स्ट स्टार्ट भएदेखि नै माथि बढेको थियो, त्यस पछाडि हाम्रो लगभग 1:30 बजे पछाडि चाहिँ अलिकति करेक्सन मोड चलेको थियो, तर ड्रास्टिकल्ली त्यत्रो धेरै करेक्सन चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा आएको छैन। र फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि यसमा बिस्तारै मोमेन्टमहरू ग्यादर गर्न खोजिरहेको छ, किनभने लामो लगभग 11 महिनादेखि हाइड्रो पावर सेक्टरहरू करेक्सन प्याटर्नमै चलिरहेको थियो र हामीले टाइम करेक्सन चाहिँ एकदम धेरै डिप गरिसकेको, धेरै समय लगाइसकेको कारणले यसमा मोमेन्टम चाहिँ आउन आँटेको भनेर चाहिँ हामी एनालाइज गर्न सक्छौँ। त्यसपछि अर्को भनेको हाम्रो ट्रेडिङ सेक्टर हो, त्यसमा पनि बिपिसी हाम्रो बिबिसीले चाहिँ अलिकति मोमेन्टम ग्यादर गरेको भएर पोजिटिभ फ्याक्टर भएको हो। यसले चाहिँ मार्केटलाई सस्टेन गर्न चाहिँ कोसिस गरिरहेको छ टप लेभलमै। र ब्याङ्किङ सेक्टरमा पनि फर्स्ट आवरमा ओपन भएदेखि नै करेक्सन मोड चलिरहेको छ। फर्स्ट लेभलमा एग्रेसिभ रूपमा करेक्सन आउँछ, त्यस पछाडि साइडवेज पोजिसनमा बसिरहेको छ। ओभरअलमा हाम्रो लगभग धेरैवटा सेक्टरमा करेक्सन प्याटर्नै देखिरहेको छ, त्यही पनि मार्केट चाहिँ सस्टेन भइरहेको छ माथिल्लो लेभलमा। भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने हिजोको बेसिसमा 42.09%को चाहिँ भोल्युम गिरावट आएको छ भने हाइड्रो पावर सेक्टरमा 46%को भोल्युम गिरावट आएको छ, होटल सेक्टरमा पनि 47%को गिरावट आएको छ भने भोल्युम बढ्नेमा हेऱ्यौँ भने हामीले माइक्रो फाइनेन्स सेक्टरमा 70 लगभग 71%ले भोल्युम राइज देखेको छ। यसलाई चाहिँ केही न केही मोमेन्टम ग्यादर गर्न खोजेको भनेर हामीले भोल्युम पर्सपेक्टिभबाट पनि माइक्रो फाइनेन्स सेक्टरलाई एनालाइज गर्न सक्छौँ। र सबैभन्दा भोल्युम कम खसेको भनेको हाम्रो लाइफ इन्सुरेन्समा चाहिँ अलिकति भोल्युम जम्मा 22%ले चाहिँ गिरावट आएको छ भने अरू सबै सेक्टरमा चाहिँ त्योभन्दा बढीको भोल्युममा गिरावट देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि मार्केट साइडवेज पोजिसनमा छ र हामीले बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट हेर्दाखेरि पनि ब्यान्डविथ एकदम खुम्चिरहेको छ र अब चाहिँ क्यान्डल स्टिकहरू एकदम सानो र थोरै मात्रै फ्लक्चुएसन भइरहेको छ भनेपछि बिस्तारै किताहरू चाहिँ यही लेभलमा सस्टेन गराएर बाइङ भइरहेको छ अथवा सेलिङ भए पनि सेलिङ भइरहेको छ, डिस्ट्रिब्युट अथवा एकुमुलेसन चाहिँ भइरहेको छ भनेर भन्न सक्छौँ। तत्कालको लागि हामीले हेर्ने भनेको 2630को लेभलबाट तल गयो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ र हामीले 2700को लेभललाई ब्रेक गरिसकेपछि चाहिँ यसमा इन्ट्री अपर्च्युनिटी आउन सक्छ र मार्केटको मोमेन्टम चाहिँ माथितिर जान सक्छ। र 2630को लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति साइडवेज प्याटर्न चल्न सक्छ, अलि लामो समयसम्म साइडवेज प्याटर्न चल्न सक्छ भनेर भन्न सक्छौँ। र ब्यान्डविथ पर्सपेक्टिभ र एमएसिडी दुइटै इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मार्केटको यात्रा चाहिँ अब बिस्तारै माथितिर जान सक्ने सम्भावना चाहिँ बढेर गएको छ र ब्यान्डविथहरू एकदम खुम्चिरहेको छ। अब यसलाई फुक्दाखेरि कतातिरको डाइरेक्सनमा फुक्छ त्यो चाहिँ क्लियर हुन जरुरी छ। त्यो क्लियर भइसकेपछि हामी ट्रेडिङ अपर्च्युनिटी र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट पनि लगानी गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ माथितिर। तर त्यसको लागि चाहिँ अहिलेलाई तत्काललाई हेर्ने भने 2700लाई चाहिँ ब्रेक गर्न जरुरी छ। ब्याङ्किङ सेक्टर हामीले 130, 140, 1340 अथवा 1350को रेन्जमा चाहिँ साइडवेज खेलिरहेको छ तत्कालको लागि चाहिँ। र यो लेभलबाट अलिकति तल जान थाल्यो भने रिस्क फ्याक्टर हाई हुन्छ भनेको थियौँ, तर त्यही लेभलमा सस्टेन गर्नु र बोलिन्जर ब्यान्ड पनि एकदम सानो सानो हुँदै आउनुलाई चाहिँ अलिकति पोजिटिभ फ्याक्टर लिन सकिन्छ। अलिकति लम्बिन सक्ने, अलिकति यही लेभलमा चाहिँ खेल्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। तत्कालको लागि अपट्रेन्ड मोमेन्टम अब ओभरअल नेप्सेले मोमेन्टम ग्यादर गरौँ अथवा कुनै न कुनै राष्ट्र ब्याङ्कले सर्कुलर मार्फतबाट हाम्रो ब्याङ्किङ सेक्टरको लागि सुधारवाला केही न केही नीति आयो भने चाहिँ यहीँबाट मोमेन्टम अपतिर लान सक्छ, नभए चाहिँ यही लेभलमा साइडवेज खेल्न सक्ने सम्भावना पनि देखिएको छ। हाम्रो एमएसिडी पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ हामी बियरिस प्याटर्नमै छौँ, करेक्सन मोडमै छ भनेर भन्न सक्छौँ। तर प्राइस सेक्सनबाट हेर्दाखेरि चाहिँ प्राइस चाहिँ 1340भन्दा तल जान मानिरहेको छैन। त्यो भएको कारणले बिस्तारै हामीले बाइङ अपर्च्युनिटी चाहिँ क्रिएट गर्न सक्छौँ। हाइड्रो पावर सेक्टर हाम्रो जुन यो ब्रेकआउट दिएको थियो 3600को लेभललाई, त्यस पछाडि सस्टेन गर्न सकेन र करेक्सन मोडमा आएको थियो। आज ठ्याक्क तल्लो लेभलमा आएको थियो। हाम्रो यो जुन यो ट्रेन्ड लाइन छ यसलाई सपोर्ट लिएर चाहिँ रिटर्न ब्याक भएको छ, तर भोल्युममा चाहिँ त्यति सपोर्ट देखेको छैन। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ भोल्युममा त्यति राइज नदेखेको कारणले कन्फिडेन्स चाहिँ बिल्ड हुन सकेको छैन। र अब हामीले तत्कालको लागि हेर्दाखेरि चाहिँ 3600लाई अझै माथि ब्रेक गरेर सस्टेन गर्न सक्यो भने 3600 भन्दा पनि 3700लाई ब्रेक गरेर माथि सस्टेन गर्न सक्यो भने चाहिँ हामी फेरि यसमा 3900सम्म जान सक्ने सम्भावना चाहिँ देखाउँछ हाइड्रो पावरले। त्यो खालको सिनेरियो क्रिएट गरेन भने चाहिँ तल्लो लेभलमै आउन सक्ने, ओभरअल नेप्से डाउन टेनतिर गयो भने चाहिँ यसले हाम्रो 3300को लेभलसम्म आउन सक्ने सम्भावना देखाउँछ। र भोल्युममा चाहिँ त्यति आज एग्रेसिभ रूपमा राइज नदेखिएको कारणले अब भोलिको पर्सपेक्टिभमा चाहिँ भोल्युममा वृद्धि देखियो र आजको क्यान्डलस्टिकको टपलाई ब्रेक गरेर माथि सस्टेन गर्यो भने चाहिँ हामी रिइन्ट्रीको अपर्च्युनिटी पनि क्रिएट गर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा करेक्सन प्याटर्न चलिरहेको छ, ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, त्यस पछाडि ओइललाई हेर्ने भनेको 5300को लेभलसम्म चाहिँ हामी वेट एन्ड वाचै गर्न सक्छौँ। यो लेभलबाट चाहिँ कस्तो खालको क्रिएसन गर्छ त्यस पछाडि मात्रै बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। अथवा अलिकति ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दाखेरि 5600लाई ब्रेक गऱ्यो भने चाहिँ हामी बाइङ अपर्च्युनिटीको रूपमा पनि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा इन्ट्रीको अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। र फाइनेन्स सेक्टरलाई हेऱ्यौँ भने एक दिन बढ्यो, त्यसपछि करेक्सन मोडमै चलिरहेको छ। तत्कालको लागि हामीले हेर्ने भनेको 2300को रेन्जमा आएपछि हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। यसलाई पनि ब्रेक गरेर तलतिर जान थाल्यो भने चाहिँ अलि रिस्क फ्याक्टर हाई हुन्छ। अथवा कन्फिडेन्स साथ बाइङको लागि चाहिँ हाम्रो 2580को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन भयो भने चाहिँ फाइनेन्स सेक्टरमा मजाले बाइङ अपर्च्युनिटी लिन सक्छौँ। कन्फिडेन्स पनि त्यतिखेर इन्भेस्टरहरूको धेरै नै बिल्ड भइसकेको हुन्छ। त्यो भएन भने चाहिँ तल्लो लेभलमा बटम फिसिङ भनेको चाहिँ हाम्रो 2300को रेन्जमा चाहिँ गर्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टरमा आज अलिकति मोमेन्टम देखिन कोसिस गरेको थियो, तर लास्ट आवरमा अलिकति करेक्सन पनि आएको छ। यसलाई हामीले तल्लो लेभलमा जसले बाई गरेको छ यो अथवा यो लेभलमा बाई गरेको आज प्रफिट बुक गरेको हुनसक्छ, तर भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पोजिटिभ फ्याक्टर देखिएको छ। र तत्कालको लागि भोलिदेखि अपट्रेन्ड मोमेन्टम देखायो भने चाहिँ हामी 5000सम्म जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ माइक्रो फाइनेन्समा। अथवा यो लेभलबाट फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन एग्रेसिभ रूपमा सेलिङ देखाउन थाल्यो भने चाहिँ हामीले हेर्ने भनेको 4500को रेन्जमै एक लेभलको हेर्नुपर्ने हुन्छ माइक्रो फाइनेन्समा। तर तल्लो लेभलभन्दा पनि अहिलेको लागि चाहिँ हामीले, किनभने यसले लगभग 11 महिनाको साइडवेज प्याटर्न चलाइसकेको छ, त्यो भएको कारणले मोमेन्टम नआएको धेरै नै टाइम भइसकेको छ माइक्रो फाइनेन्समा। त्यो भएको कारणले हामीले 5000को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना देखिरहेको छौँ तत्कालको लागि। नन लाइफ सेक्टर भनेको हाम्रो साइडवेज पोजिसनमै बसिरहेको छ र हामीले यो साइडवेजलाई ब्रेक गरेर हामीले हेर्ने भनेको 12,300को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ हामीले 12,600को लेभलसम्म जान सक्छौँ। अथवा यसलाई पनि 12,600 अथवा 700को लेभललाई ब्रेक गऱ्यो भने चाहिँ यसको यात्रा अलिकति अपट्रेन्ड कन्फर्मेसन भएको हुनसक्छ। नभए चाहिँ अहिले हामी साइडवेज पोजिसनमा छौँ, वेट एन्ड वाचमै कन्डिसनमा बसेको छौँ। लाइफ इन्सुरेन्स चाहिँ ब्रेकआउट दियो र डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाइरहेको छ। नयाँ आइपिओहरू आएको पनि सेलिङ प्रेसर भएको कारणले पनि यसमा अलिकति तलतिर मोमेन्टम देखाइरहेको हो। तत्कालको लागि हामीले 12,300को लेभलसम्म चाहिँ वेट एन्ड वाच गर्न सक्छौँ अथवा हामीले 12,900 अथवा 13,000को रेन्जलाई ब्रेक गरेर माथितिर जान थाल्यो भने चाहिँ हामी रिइन्ट्रीको अपर्च्युनिटी पनि क्रिएट हुनसक्छ लाइफ इन्सुरेन्समा। र म्यानुफ्याक्चरिङ सेक्टरलाई हेऱ्यौँ भने हामीले म्यानुफ्याक्चरिङ लामो समयदेखि साइडवेज पोजिसनमै बसिरहेको छ र यो लेभललाई चाहिँ हामीले के भन्दै आएको छौँ भने 7300लाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी चाहिँ क्रिएट हुँदैन। त्यो लेभललाई ब्रेक गरिसकेपछि चाहिँ हामी कन्फिडेन्स साथ म्यानुफ्याक्चरिङ सेक्टरमा बाइङ अपर्च्युनिटी आउन सक्छ भनेको थियौँ। र तल्लो लेभल हेर्नेको भनेको 7000को लेभलमा अलिकति बाइङ अपर्च्युनिटी भइरहेको छ। योभन्दा तल जान सक्ने सम्भावना अहिलेसम्म सिनियरहरू चाहिँ क्रिएट भएको छैन। योभन्दा तल गयो भने चाहिँ हामी 6500को लेभलमा चाहिँ हेर्नुपर्ने हुन्छ। होटल सेक्टरले ब्रेकआउट दियो लगभग हिजोको पोजिसनमा र आज अलिकति करेक्सन प्याटर्न आएको छ। अब भोलिदेखि हाम्रो लगभग 7100भन्दा माथि सस्टेन हुन थाल्यो भने चाहिँ हामी फेरि रिइन्ट्रीको अपर्च्युनिटी क्रिएट हुनसक्छ र लगभग 7800सम्म जान सक्छ। त्यो खालको सिनियरहरू देखाएन र फेरि करेक्सन प्याटर्न यो फल्स ब्रेकआउट तरिकाले ब्रेकआउट भएर करेक्सन प्याटर्नै आयो भने चाहिँ यसको यात्रा अलिकति त्यस पछाडि चाहिँ हामीले 6200सम्म आउन सक्ने सम्भावना हुन्छ। अदर सेक्टरले हाम्रो अलिकति प्याटर्न चेन्ज भएको छ। पहिले हामीले यहाँबाट ट्रेन्ड लाइन लगाएको थियौँ भने अब चाहिँ अलिकति लामो समयसम्म साइडवेज खेल्ने भएको कारणले अलिकति माथिल्लो लेभलमा ट्रेन्ड लाइन लगाएको छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेपछि हामी कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी लिन सक्छौँ। त्यो भएन भने चाहिँ हामीले तल्लो लेभल भनेको 2100को रेन्जमै हेर्नुपर्ने हुन्छ। 2100को रेन्जमा आयो भने चाहिँ बाइङ अपर्च्युनिटी क्रिएट हुनसक्छ र यसले चाहिँ अलिकति लामो समयसम्म सर्टेन टाइमसम्म चाहिँ साइडवेज खेल्न सक्ने सम्भावना चाहिँ देखाएको छ। र तत्काल यही लेभलबाट हाम्रो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथि सस्टेन भयो भने चाहिँ हामी यसमा पोजिटिभ हुन सक्छौँ। र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो र 115को लेभललाई चाहिँ बारम्बार टेस्ट गरेर तलतिर नै मुभमेन्ट भइरहेको छ र साइडवेज पोजिसन प्याटर्नमा खेलिरहेको छ। हजुरहरूसँग किता किनिसक्नु भएको छ भने अहिले वेट एन्ड वाचमै कन्डिसनमा बस्न सक्नुहुन्छ, होल्डै गर्न सक्नुहुन्छ। र तल्लो लेभलमा हाम्रो 106को लेभलमा आयो भने अलिकति एभरेजिङ पनि गर्न सक्नुहुन्छ। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दाखेरि यसलाई 115को लेभललाई ब्रेक गऱ्यो भने हामी कन्फिडेन्स साथ बाइङ अपर्च्युनिटी क्रिएट हुन्छ र 106को लेभलमा आयो भने फेरि एक लेभलको बाइङ अपर्च्युनिटी पनि हामीले क्यान्डलस्टिक प्याटर्न हेरेर चाहिँ क्रिएट गर्न सक्छौँ। आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको हामी डिटेल रूपमा एनालाइस 10-15वटा कमेन्ट भएपछि एकुमुलेसन भइसकेपछि हामी लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.